नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। 5 वर्ष कार्यकाल पूरा गरी रेसुङ्गा नगरपालिकाबाट मेयर भुसाल विदाई। 5 वर्ष कार्यकाल सफल भएको जिकिर। गुल्मीमा गोकर्ण र प्रदीपलाई धक्का। रामकुमारीको गृहपालिकामा गठबन्धन विजयी। गणतन्त्र दिवस 3 दिनसम्म मनाउने सरकारको निर्णय। जेठ 14मा नागरिकलाई दीपावली गर्न अनुरोध। र टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा युगान्डासँग नेपालको लगातार तेस्रो हार। यो हारसँगै श्रृङ्खला खेल्ने सपना गुम्यो।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालले 5 वर्ष कार्यकालमा गरेका कामहरू सार्वजनिक गर्दै बिदा हुनुभएको छ। भुसालले बिहिबार नगरपालिकामा पत्रकार भेटघाट कार्यक्रम राखेर समृद्ध रेसुङ्गा नगर निर्माणमा सहयोग गर्ने जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, नागरिक समाज, पत्रकार सबैलाई नगर प्रमुख भुसालले धन्यवाद दिनुभयो। 5 वर्षको अवधिमा घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धतालाई टेकेर धेरै काम गर्न सफल भएको बताउनुभयो।
रेसुङ्गा क्षेत्रमा सडक, सिँढी, मन्दिर जीर्णोद्धार लगायत पूर्वाधार निर्माण, अर्जुन क्षेत्रमा सडक, मन्दिर जीर्णोद्धार, सेल्फी टावर लगायत पूर्वाधार निर्माण, उनाचोर सडक, टी हाउस, खेल मैदान, मन्दिर जीर्णोद्धार लगायत पूर्वाधार निर्माण, जोगीथुम भगवती मन्दिर लगायत पूर्वाधार निर्माण, वार्ड नम्बर 1 भगवती मन्दिर पौवा निर्माण भएको छ। विभिन्न वडा 1, 2, 4, 5, 6, 8, 9, 10, 12 र 14मा मन्दिर जीर्णोद्धार भएको छ। पर्यटन मन्त्रालय रेसुङ्गा नगरपालिकाको संयुक्त लगानीमा गर्जुरा रेसुङ्गा पर्यटक पार्कको निर्माण सुरुवात। सेमिचोर एयरपोर्ट निर्माण अन्तिम चरणमा। सिप विकास तालिमबाट कम्ती करिब 1700 जना लाभान्वित भएका छन्। विद्यालय 95 कोठा, शौचालय 13वटा, खेल मैदान 3वटा, खानेपानी 10 वटा, विद्यालय कम्पाउन्ड वाल 4वटा निर्माण भएका छन्। सम्पूर्ण मावि र निमाविमा आइसिटी कक्षा निर्माण भएका छन्। स्थानीय पाठ्यक्रम 1 देखि 8 सम्मको तयारी भएको छ। अत्याधुनिक किरण पुस्तकालय भवन निर्माण भएको छ। स्वास्थ्य सेवा केन्द्र 7वटा, सहरी स्वास्थ्य केन्द्र र 2वटा निर्माण तथा सञ्चालनमा रहेका छन्। कोभिड खोप लक्षित जनसङ्ख्याको 100% प्राप्त गरेका छन्। पहिलो पटक कोभिडको सङ्क्रमणको बेला नगरपालिका सहित सबै वडामा क्वारेन्टाइन निर्माण, महेन्द्र माविमा आइसोलेसन निर्माण गरी सयौँ नागरिकलाई सेवा प्रदान गरिएको थियो। नागरिकको सुविधालाई ध्यानमा अन्तर्निकायको समन्वयमा नगरपालिकाभित्र सायद नेपालमै पहिलो पटक कोभिड ल्याब सञ्चालन गरिएको थियो। गुल्मी अस्पतालको अत्याधुनिक भवन निर्माण, अपाङ्ग परिचय पत्र वितरण 294 जना, ज्येष्ठ नागरिक परिचय पत्र वितरण 867 जना, सरकारी निजी कार्यक्रम मार्फत फोहोर व्यवस्थापन, शङ्ख पार्क निर्माण, उपल्लो तमघास बाल उद्यान निर्माण, विभिन्न वडामा 15वटा पोखरी निर्माण भएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 608 जनाले आंशिक रोजगारी पाएका छन्। सबै वडा सडक सञ्जाल पुगेको छ। यस अवधिमा पिच सडक 15 किबी ग्राभेल सडक 150 केबी कच्ची सडक 150 केबी सडक ढलान 5 केबी सडक स्तर उन्नति 750 निर्माण भएका छन्। विद्युतको सब स्टेसन उनाचोरमा निर्माण भइरहेको छ। विभिन्न परिवारलाई विभिन्न कार्यक्रमबाट 82 घर निर्माण भएका छन्। खरको छाना मुक्त गराउन 965 जनालाई जस्तापाता वितरण गरिएको छ। झोलुङ्गे पुल 3वटा, पक्की पुल 2वटा र सामुदायिक भवन 10वटा निर्माण भएका छन्। मझ्याङ खानेपानी योजना निर्माण अन्तिम चरणमा छ। सहरी विकास कार्यालयबाट 10वटा सडक पिच ग्राभेल तथा स्तर उन्नति भएका छन्। प्रदेश सरकारबाट 20वटा योजना सडक, खानेपानी र भवन सम्पन्न भएका छन्। सबै वडामा प्रति 2 जनाको दरले मेलमिलाप कार्यकर्ताहरू तयार गरिएको छ। पत्रकारज्यूहरू, हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा, सुखी रेसुङ्गा, खुसी रेसुङ्गा नाराका साथ के गर्ने, कसले गर्ने, हामीले नगरे कसले गर्ने भन्दै भविष्यको लागि सुन्दर सपना देख्यौँ। रेसुङ्गा नगरपालिकाको सीमित स्रोत र साधन बावजुद केन्द्र प्रदेशमा माग समन्वय र सहकार्य धेरै योजनाहरू कार्यान्वयन भएका छन्। हामीले गरेका विकासात्मक तथा प्रशासनिक तथा अन्य उपलब्धिहरूको सामूहिक रूपमा गर्वका साथ नागरिक समक्ष बजारीकरण गर्न सम्पूर्ण पत्रकारज्यूहरूलाई अनुरोध गर्दछु। अब आउने जनप्रतिनिधिहरूलाई हामीले जस्तो उपलब्ध पर्ने अवस्था हुने छैन। विगत 5 वर्षमा सबै क्षेत्रको आधारशिला खडा गरिएको छ।
रेसुङ्गा नगरमा वैशाख 30 गते सम्पन्न निर्वाचनबाट नगर प्रमुख र उपप्रमुखमा नेपाली कांग्रेसका खिलध्वज पन्थी र उपप्रमुखमा अमृता कुँवर निर्वाचित हुनुभएको छ। नगरका 14वटा ओडा मध्ये 10वटा ओडामा नेपाली कांग्रेस र 4वटा ओडामा नेकपा एमालेका ओडाध्यक्ष निर्वाचित हुनुभएको छ।
स्थानीय तह निर्वाचनमा सत्तारूढ दलले गठबन्धन गर्दा गुल्मीमा नेकपा एमालेलाई धक्का लागेको छ।
2074को स्थानीय तह निर्वाचनमा पहिलो दल भएको एमाले यसपटक तेस्रो स्थानमा झरेको छ। जिल्लाका 12 पालिका मध्ये एमाले 2वटा गाउँपालिका र एउटा नगरपालिकामा नेतृत्व पाएको छ। नेपाली कांग्रेसले एउटा नगरपालिका र 4वटा गाउँपालिकाको नेतृत्व पाएको छ भने नेकपा माओवादी केन्द्रले 4 गाउँपालिकाको नेतृत्व पाएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको गृहपालिका रुरुक्षेत्र गाउँपालिकामा यसपटक एमाले गुमाएको छ। सो गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका यदु गेवाली निर्वाचित हुनुभएको छ। गेवालीले 5817 मत ल्याएर नेकपा एमालेका हिमाल कुँवर श्रेष्ठलाई पराजित गर्नुभएको हो। सत्तारूढ दलको गठबन्धनका कारण एमालेका सचिव गोकर्ण विष्टलाई पनि धक्का लागेको छ। विष्टको गृहपालिका इस्मा गाउँपालिकामा नेपाली कांग्रेसका उम्मेद्वार भगत सिंह खड्का अध्यक्षमा निर्वाचित हुनुभएको छ। खड्काले 5589 मत ल्याएर एमालेका हिराबहादुर अर्याललाई पराजित गर्नुभएको छ। अर्याल 5464 मतमा सीमित हुनुभयो। सत्तारूढ गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको गृहपालिकामा मदाने गाउँपालिकामा गठबन्धनले जित हासिल गरेको छ। मदानेको अध्यक्षमा नेपाली कांग्रेसबाट चुनाव लडेका महेन्द्र बहादुर कुँवर निर्वाचित हुनुभयो। 2074मा भएको स्थानीय तह निर्वाचनमा मदाने गाउँपालिकामा नेकपा एमाले जितेको थियो।
सरकारले गणतन्त्र दिवस त्रिदिवसीय कार्यक्रमका साथ मनाउने भएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहीबार बसेको गणतन्त्र दिवस 2079 मूल समारोह समितिको बैठकले गणतन्त्र दिवस 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले दिवस यही जेठ 14, 15 र 16 गते विशेष कार्यक्रम गरी गर्ने निर्णय गरेको हो। समितिले जेठ 14 गते संघ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयले राष्ट्रिय झण्डा एवं ब्यानर सजाएर साँझ दीपावली गर्ने र आम नागरिकलाई दीपावली गर्न अनुरोध गर्ने निर्णय गरेको छ। यस्तै 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुँडी खेलमा मूल समारोह आयोजना गरिने समितिका सदस्य सचिव तथा गृह सचिव टेकनारायण पाण्डेले जानकारी दिनुभएको छ। उक्त दिन हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन समेत गरिनेछ। सोही दिन साँझ आम नागरिक र सरकारी तथा सार्वजनिक कार्यालयहरूले आफ्नो घर, कार्यालय एवं सार्वजनिक स्थलहरूमा दीपावली गर्ने कार्यक्रम तय भएको छ। यस्तै जेठ 16मा रेडियो नेपाल तथा नेपाल टेलिभिजनबाट जागरण गीत प्रसारण गर्ने तथा देशवासी र सरकारी तथा सार्वजनिक निकायले आ-आफ्नो घर, कार्यालय एवं सार्वजनिक स्थलहरूमा साँझ दीपावली गर्ने कार्यक्रम तय भएको छ। तत्कालीन संविधान सभाले 2065 जेठ 15 गते नेपालबाट राजतन्त्र हटाएर गणतन्त्र घोषणा गरेको थियो। सोही दिनको सम्झनामा हरेक वर्ष जेठ 15मा विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइन्छ।
अभिनेता पूर्णविक्रम पल शाह जोडिएको मुद्दामा बिहीबार हुने भनिएको सुनवाई स्थगित गरिएको छ।
एक नाबालिकालाई जबरजस्ती करणी गरेको मुद्दामा बिहीबार हुने भनिएको सुनवाई स्थगित भएको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले बताउनुभयो। उहाँका अनुसार अब अर्को हप्ता बिहीबार यो मुद्दामा सुनवाई हुनेछ। उक्त मुद्दा न्यायाधीश द्वय डिल्लीराम आचार्य र ऋषिराज भण्डारीको संयुक्त इजलासमा परेको थियो। नाबालिग बलात्कार गरेको अभियोगमा पल शाहलाई तनहुँ र गैडाकोट अदालतबाट पूर्व पक्षका लागि थुनामा लगिएको थियो। उक्त आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा निवेदन दिनुभएको हो। शाहका म्यानेजर कृष्ण जोशीलाई अदालतले धरोटीमा छाड्न दिएको आदेश विरुद्ध पनि सरकारी पक्षले उच्च अदालतमा निवेदन दिएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मुलुकभर पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3627 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा थप 12 जनामा कोरोना पुष्टि भएको हो। 2580 जनाको आरटीपीसीआर परीक्षण गर्दा 12 जना र 1047 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा कुनैमा पनि संक्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,247 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 9 जना संक्रमितहरू निको भएका छन्। हालसम्म कोरोना मुक्त हुनेहरूको संख्या 9,66,938 पुगेको छ। साथै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,952 रहेको छ। हाल नेपालमा 150 जना कोरोनाका सक्रिय संक्रमितहरू आइसोलेसनमा उपचाररत रहेका छन्।
पहिलो पटक घरेलु मैदानमा टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको नेपाली महिला क्रिकेट टिमले युगान्डासँग लगातार तेस्रो हार बेहोरेको छ।
बिहीबार भएको खेलमा नेपाल युगाण्डासँग 6 विकेटले पराजित भएको हो। यस हारपछि युगाण्डाले 5 खेलको श्रृङ्खला 2 खेल अघि नै आफ्नो पक्षमा पारेको छ। यसअघि पहिलो खेलमा नेपाल युगाण्डासँग 12 रनले पराजित भएको थियो। दोस्रो खेलमा नेपाल 1 रनले पराजित भएको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर पहिले ब्याटिङ गर्दै 8 विकेट गुमाएर 99 रन बनाएको थियो। 100 रनको लक्ष्य पाएको युगाण्डाका लागि ओपनर केभिन अभिनोले सर्वाधिक 42, जानेट एम्बाबाजाइले 27 रन, रिता मुसामलीले 9 रन बनाइन्। केभिन र जानेटले गरेको 66 रनको साझेदारी नै युगाण्डाको जितको आधार बन्यो। नेपालका लागि कविता कुँवरले 3 ओभरमा 22 रन खर्चेर 2 विकेट लिइन् भने कप्तान रुबिना छेत्री र वर्माले समान 1-1 विकेट लिएका थिए।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। 5 वर्ष कार्यकाल पूरा गरी रेसुङ्गा नगरपालिकाबाट मेयर भूषाल बिदाई। 5 वर्ष कार्यकाल सफल भएको जिकिर। गुल्मीमा गोकर्ण र प्रदीपलाई धक्का। रामकुमारीको गृहपालिकामा गठबन्धन विजयी। गणतन्त्र दिवस 3 दिनसम्म मनाउने सरकारको निर्णय। जेठ 14मा नागरिकलाई दीपावली गर्न अनुरोध। र T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा युगाण्डासँग नेपालको लगातार तेस्रो हार। यो हारसँगै श्रृङ्खला खेल्ने सपना गुम्यो। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।